नमस्कार अनि हार्दिक स्वागत अभिवादन हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रम परिवर्तनका लागि बहसमा म भरत प्रसाई। सदाको श्रृङ्खला जस्तै आज पनि एक फरक र पेचिलो विषयवस्तुको साथमा कार्यक्रममा उपस्थित भइसकेको छु। विश्वका लगभग 105 भन्दा बढी राष्ट्रमा फैलिएको कोरोना भाइरसले महामारीको रूप लिएको WHOले विश्वभरि स्वास्थ्य आपतकालीन सङ्कटको पनि घोषणा गरिसकेको छ। अत्यधिक सङ्ख्यामा एसिया लगायत युरोप मुलुकबाट श्रम र व्यवसायको निम्ति आएका कामदार तथा व्यवसायी उच्च जनघनत्व भएको युएई र कुवेत लगायतका देशहरूमा पनि कोरोनाको सङ्क्रमणले व्यवसायी तथा कामदार त्रसित देखिएका छन्। प्राप्त जानकारी अनुसार गल्फ राष्ट्रको कुवेत सरकारले केही समयका लागि हवाई उडान बन्द गर्ने भएको छ। कुवेत सरकारका अनुसार कुवेत सिटी अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सबै व्यावसायिक उडान शुक्रबार आजबाट बन्द गर्ने भएको छ। कुवेत सरकारले त्यहाँ कार्यरत कर्मचारीहरूलाई पनि 2 साताको बिदा दिएर घरमै बस्न अपिल गरेको छ। त्यस्तै यता युएई स्थित अबुधाबी नेपाल एम्बेसीले पनि एक प्रेस विज्ञप्ति जारी गर्दै युएईमा 2 जना नेपाली सहित हालसम्म 74 जना यस भाइरसबाट संक्रमित भइसकेको जनाएको छ भने उपचार पश्चात 17 जना व्यक्ति रोगमुक्त भएको पनि जानकारी दिएको छ। नेपाल दूतावासका अनुसार संक्रमणको विषयलाई लिएर आत्तिनु, आतंकित हुनु, तनावमा पर्नुभन्दा स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गर्दै विशेष सावधानी अपनाउन अपिल पनि गरिएको छ। त्यस्तै नेपालबाट युएईका लागि अनिश्चित समयको लागि हवाई सेवा पनि बन्द गरिएको छ। उता कोरोनाको संक्रमण उद्गम स्थल चीनमा संक्रमण दर घट्दै गइरहेको बेला युरोपेली मुलुक इटालीमा भने तीव्र गतिमा फैलिएको जानकारीमा आएको छ। पछिल्लो 24 घण्टामा मात्रै इटालीमा 196 जनाको मृत्यु भएको छ भने 2313 जना संक्रमित भएको WHO को पछिल्लो अपडेटमा उल्लेख गरिएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण अहिलेसम्म नदेखिए पनि यदि नेपालमा भित्रिएको खण्डमा नेपालले थेग्न नसक्ने स्वास्थ्य विज्ञहरूको बुझाइ छ। विश्वभरि महामारीको रूपमा फैलदै गरेको कोरोना भाइरसबाट बचाउन सरकारले तिग्रा कमाउन छोडेर मुटु दह्रो पार्नुपर्ने बेला भएको छ। विदेशबाट आएका देश विदेशी पर्यटकहरूलाई थर्मल स्क्यानको भरमा गरिने नाम मात्रको परीक्षण अनि रुगाखोकीको आशंकामा आफै जचाउन अस्पताल गएकाहरूलाई कोरोना भाइरसको संक्रमण देखिएन भनेर ढुक्क भएर बस्ने अवस्था पक्कै छैन भन्ने चेत सरकारमा तत्कालै खुल्न जरुरी छ। सरकार अब पर्ख र हेरको अवस्थामा रहनुहुन्न। कोरोना विरुद्ध लड्नको लागि अब लिनुपर्ने नीति भनेको आक्रामक नीति हुनुपर्छ। प्रभावकारी संवेदनशील कदम सरकारले चाल्नु नै पर्छ। खै मन्त्री कुर्सीमा पुगेपछि मान्छेको विवेक उधोगतितिर लाग्छ कि नत्र स्वास्थ्य जस्तो महत्त्वपूर्ण मन्त्रालयका नाइके स्वास्थ्य मन्त्रीको भनाइ सुनेर उहाँको दरिद्री सोच देखेर दया जागेर आयो। 10 रुपियाँ पर्ने मास्कलाई 30 रुपियाँ लिन पाइन्छ रे हाम्रा स्वास्थ्य मन्त्रीले भन्नुभएको। अनि सरकारले यदि कोरोनाको आशंकामा देखिएका बिरामीहरूलाई उपचार गर्न सक्दैन रे। अरे स्वास्थ्य मन्त्रीज्यू, तपाईँको हजुरबाको जग्गा बेचेर नेपाली जनताको स्वास्थ्यको लागि खर्च गर्नु परेको छ र तपाईँले यस्तो संवेदनशील समयमा उत्तेजक भाषण दिएर सायद मन्त्रीज्यू आफूलाई भाइरल बनाउन खोज्नुहुँदैछ होला। तर मन्त्रीज्यू, हाम्रा पुर्खाले भनेका छन्, प्याच्च नबोल्नु अनि थ्याच्च नबस्नु। हवस् त आजको लागि यति नै। हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रम परिवर्तनका लागि बहसमा हुनुहुन्छ र तपाईँलाई साथ दिइरहेको छु म तपाईँको आफ्नै भाइ छोरा नाति भरत प्रसाई। कार्यक्रम र प्रस्तुतिहरू कस्तो लागिरहेको छ, सल्लाह सुझावको सदैव अपेक्षा गर्छु। यतिन्जेल सुनेर मलाई साथ दिनुभएकोमा तपाईँ श्रोता दर्शकलाई हृदयबाट नमन भन्दै आजको श्रृङ्खलाबाट आज्ञा दिनुहोस्। नमस्कार।